के नै खान्छु भनेको हेर्नु न यी भित्र सेतो किरा सर्लक सर्लक हिँडे। लगभग 2-3 किलोको होला सायद। गाइज होइन, मैले है फर्स्टमा जहाँसम्म लाग्छ है फर्स्ट टाइम लिची किनेको क्या ए आज 100 रुपियाँ के भन्छ 200 रुपियाँ किलो अरे, आधी किलो ल्याएको यति कति लगभग 15वटा पिस थियो क्या। फर्स्ट टाइम किनेको के नै मिठो होला भनेको स्वादै नै यार गाइज, स्वादै होइन क्या, लिची खाए जस्तै छ तर not so good. Litchi juice खाए जस्तै हो क्या, त्यस्तो त नहुन पर्ने हो नि, तर त्यस्तै छ। लिची जुस खाए भन्दा कम होइन। लिची जुसमा फ्लेभर मात्र हाल्छ नि, यसमा त्यही मात्र छ भनौँ। के नै लिची खाना पराउने तिनवटा झिकेको त मुला किरा परिदिरहेको छ के अरे। तिनवटा के एउटा दुईवटा अनि सँगै तिनवटा हुन्छ है। के नै खान्छु भनेको हेर्नु न यी भित्र सेतो किरा सर्लक सर्लक हिँडे अझै। ए मिठो त मिठो होइन, केही भएन यसको यो फालेर फालेर के भन्छ अरे रिग्रेट चाहिँ हुँदैन है म चाहिँ, मिठै होइन त। अनि मिठो भए पो यति मिठो यार फालियो भन्ने हो, मिठै छैन फालेर के गर्ने, खाएर पनि के गर्ने। हिजो त्यस्तो पानी पऱ्यो होइन, आज भने चाहिँ लास्ट गर्मी हो क्या। मैले हिजै फिस्टेलाई भन्थेँ आज पानी पऱ्यो हेर फिस्टे, भोलि यस्तो घाम लाग्छ नि होइन, अरे पोल्छ भन्दै नभन्दै आज त्यस्तै। आज फेरि अरे घाम लाग्छ, बादल गरेछ होइन, तर पानी पर्न असफल भएको छ गाइज। यतातिरको क्लाइमेट कस्तो भने नि होइन, एक दिन पानी पर्छ 2 हप्ता घाम लाग्छ क्या। फेरि कमिला लाग्न सुरु भएछ। अस्ति यहाँ फुटबल के अरे फुटबल स्टेडियम गराइदिएको थिएँ यहाँ कमिलाको लागि, आज के को स्टेडियम गराइदिउँ, कबड्डीको गराइदिनु पर्छ क्या। हजुरहरूलाई म एउटा यस्तो चिज देखाउँछु होइन, मेरो ब्याकग्राउन्ड कालो होला, जस्ट इग्नोर। हजुरहरूलाई यो देखेर के याद आयो के होला तरकारी कमेन्ट गरिदिनु होला है। उनीहरूलाई त गेस गर्न सक्नुभयो होला होइन, फर्सी भनेर, फर्सी पनि यत्रो हुन्छ र गाइज। हेर्नु न लौका गिरमला जस्तो लाग्छ यार मलाई यो। कत्रा त छन् मुला साग यार, के भन्ने यार गाइज। लगभग 2-3 किलोको होला सायद, धेरैको होला 2-3 किलो भन्दा नि यार। यो माउ यो छोरा के भन्छ अरे, यत्रो ठुलो फर्सीसँग थम्बनेल लिएर भयो होइन। अब यो भिडियो अपलोड गरिदिने। It's time for नास्ता टाइम है त। यता चाहिँ चिया अघि नै थम्बनेल लिँदा लिँदासम्म यसको थम्बनेल होइन, त्यो थम्बनेल चाहिँ हिजोको ब्लगको होइन। अब यहाँ चाहिँ समोसा छ है, समोसा त किन टोस्ट, अनि यहाँ चाहिँ चिया, चिया चाहिँ मिठो पनि छैन, सेलाइसकेर यत्र फेरि गर्मी भयो लास्टै। गर्नु पसिना लास्ट आएर गाइज। अब बल्ल पङ्खा चलाउने हो क्या, आहा मजा आउँछ। After many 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 years South अफ्रिकाले चाहिँ आइसिसी ट्रफी आफ्नो कन्ट्रीभित्र ल्याएको छ र आफ्नो के भन्छ क्याबिनेटभित्र पनि ल्याएको छ क्या। आज फाइनल्ली WTC जित्यो क्या, वर्ल्ड टेस्ट च्याम्पियनसिप साउथ अफ्रिकाले। वेस्ट इन्डिज भन्न आएको क्या साउथ अफ्रिका, वेस्ट इन्डिजसँग त नेपाल खेल्दैन नि त गाइज, त्यही भएर वेस्ट इन्डिज झुन्डिरहेको क्या मुखमा। फाइनल्ली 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 एबिडी पनि आएको थियो हेर्नको लागि। हो गिल त अब वेस्ट इन्डिजको होइन, एबिडी हेर्न आएको थियो कि गाइज। एबिडी आरसिबीको पनि गएको थियो, फाइनल पनि जित्यो। उनीहरूलाई अरूको लागि गएको थियो कि र त्यो टुक्काले जित्यो भनौँ नभनौँ यार, जित्यो नि त 18 वर्षपछि। अनि साउथ अफ्रिकाले पनि 27 इयर्सपछि जित्यो। यो 2025 केही न केही इन्ट्रेस्टिङ छ क्या यार गाइज, अनबिलिभेबल रेकर्ड तोडिदिरहेको क्या आजकल। आरसिबीले जित्यो अनि साउथ अफ्रिकाले जित्यो, अब अरू को कोले अब नेपालले अब वेस्ट इन्डिजलाई नै हराउँछ त्यस्तै लाग्छ है मलाई गाइज, त्यस्तै लाग्छ मलाई कि जित्न नि पाओ गेम हो, जे पनि हुन पायो त गाइज। अब बत्ती बालौँ, गफ नगरौँ। ऊ त्यहाँ चलिरहेको त्यो सायद फिस्टेको बाख्रा होला नि होइन, अब फिस्टेले नि अब बाख्रा भैँसी थुन्छ नि, त्यसपछि यसो उतातिर गाउँतिर पुगेर आऊँ न, हालचाल पुछेर आऊँ केटाहरूलाई। केटाहरू त के भन्ने यार, यति डुल्नलाई आगो लागेको हो कि धुवाँ हो कि के हो यार, आगो लगाएर त धुवाँ आउने हो कि रिङ के हो त्यस्तो। ल अब चाहिँ अब बत्ती बालौँ यो मैरीमा लानको लागि।
यता तेल झिकौँ, यता राखौँ यसमा, अनि सलाई झिकौँ बत्ती बाल्नको लागि है त। होइन, हेर्ने र सधैँकै त्यहीँ होइन, सबैलाई थाहा भइसक्यो होला यार। अनि यो मैरीमा राखौँ, त्यसपछि आएर एउटा तातो आँप खानु लागि त कस्तो हुन्छ। सम्भाल जहिले यस्तै हुन्छ यार यहाँ। के गर्नु के गर्नु, यो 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 लास्ट गरिन्छ यार। एकछिन बसेको यस्ता हालत गाइज। अब यहाँ आँप छ, आँप हालौँ। तातो आँप छ है, चिसो पानी आउला भनेको, पानी पनि तातो आयो यार। I am here again guys, आँप खानको लागि, त्यो पनि तातो तातो आँप। दिनभरि घामको टिनमुनि मतलब तातेर बसेको आँप धन्न मिठो रहेछ यार। हिजो यस्तै आँप खाएको, अमिलो मात्र परेको थियो, आज यस्तै आँप खाएको छु, गुलियो परेको। भात खाएर भइयो। यहाँ चाहिँ दालमा हरिप दिएर हुनुहुन्थ्यो होइन, कागती हालेर आएको। अनि यहीँ बस्दा बस्दा मोबाइल चलाएको थिएँ, अनि कागतीको गेडाको हाल कस्तो छ, दुई टुक्रा गराइदिएर यहाँ छ कागती। यो कुकुरले बाटा मुत्ने गरेर लास्ट गनाएको छ यार, के भन्ने भयो यार, बाटा बाटा मुताउँदै हिँड्छन्। अब बाटामा चाहिँ त लास्ट गनाएको छ यार, भित्रसम्म आयो के। गाइज भाँडा मोलेर भइयो। अब चाहिँ ब्लग पनि एन्ड गर्दै, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। गर्मी लास्टै बढेको छ, कुलर चलाएर एसी चलाएर नबस्दिनु होला, किनभने चाहिँ भोल्टेज कम आउँछ अनि यस्ता यस्ता पङ्खा चाहिँ मजाले चल्दैन। त्यही भएर bye tata, see next.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong.